जसको जीवनी समेटिएको छ त्यो थोरै शब्दमा उहाँहरूको लगभग सिङ्गो जीवनी समेटिएको छ भने पनि हुन्छ। यहाँहरूका प्रति अर्पण गर्दछौँ। अब ढिला नगरी पुस्तक सार्वजनिक गरिसकेका छौँ। मैले समीक्षात्मक टिप्पणी राखिदिनु हुनका लागि हामी सबैका आदरणीय मेरा चाहिँ दाजु अशेष मल्ल दाईलाई आमन्त्रण गर्छु।
चर्चा अन्तै छ, तर यो राष्ट्र, यो देश, यो समृद्ध छ भने यसको भाषा, कला, साहित्य, सङ्गीत, रङ्गकर्म यसैको जगमा उभिएकोले नै यो समृद्ध छ भन्ने मलाई लाग्दछ। यो पुस्तक जयदेवले प्रकाशनमा आज ल्याएको छ। सबभन्दा पहिले म जयदेव भाइलाई बधाई भन्न चाहन्छु।
सुनिएन होला, अलिकति माथि
सुनिनँ?
सुनिएन, सुनिया।
सबभन्दा पहिले म जयदेवजीलाई बधाई भन्न चाहन्छु। यो जयदेव भट्टराई, उनलाई मैले चिनेको आजभन्दा झन्डै झन्डै 30, 35, 40 वर्ष अगाडि होला। त्यति बेला भर्खर 18-19 वर्षको एउटा केटो, उनको पहिलो भेटमा नै उनको अद्भुत बानी के थियो भन्दाखेरि नेपालभरिका साहित्यकारहरूको परिचय बटुल्ने मेचीदेखि महाकालीसम्म। त्यो बेला न यो सामाजिक सञ्जालहरू थिए, न सञ्चारको कुनै राम्रो व्यवस्था थियो, न यातायातको नै कुनै राम्रो अवस्था थियो। त्यो बेला उनी गाउँ गाउँ गएर, पहाड पहाड गएर, तराईको गाउँ गाउँ भित्रभित्र छिरेर कसको पुस्तक छापिएको छ भन्दै साहित्यकारहरूको चाहिँ परिचय झन्डै झन्डै 10-12 वर्ष लगाएर परिचय त्यो प्रज्ञा प्रतिष्ठानले त्यही बेला 50 सालतिर होला प्रकाशित गरेको थियो। र नेपालमा सम्भवतः साहित्यिक परिचय कोष त्यो पहिलो नै हुनुपर्छ। यो रिसर्च गर्नेहरूलाई थाहा हुन्छ कि रिसर्च गर्नेलाई सानो कुरा पनि महत्त्वपूर्ण हुन्छ। र त्यो बेला जुन बेला चाहिँ नेपालमा केही पनि थिएन, त्यो बेला उनले चाहिँ त्यो रिसर्च गर्नेहरूको लागि, पिएचडी गर्नेहरूको लागि, थिसिस लेख्नेहरूको लागि ठुलो आधार तयार गरेको थियो। अहिले यो पुस्तक नमन भन्ने पुस्तक प्रकाशित भएको छ। यो वास्तवमा हुन त यो किताब मैले किताबको रूपमा त भर्खर पाएँ, मैले पिडिएफमा पठाइदिएको थियो। यसमा 38 जना देशका विविध क्षेत्रका, विविध क्षेत्र भनेको कला, राजनीतिक बाहेक कला, साहित्य, सङ्गीत, रङ्गकर्म, पत्रकारिता, सिनेमा, यसका महारथीहरूको चाहिँ परिचयात्मक प्रस्तुति रहेको छ। यसमा मलाई जहिले पनि एउटा के लाग्छ भने हामी नेपालीहरू काम चाहिँ प्रशस्तै गर्छौँ, तर डकुमेन्टेसनमा हामी जिरो छौँ। हाम्रो बारेमा खोज्नु पर्यो भने एक पेज पनि पाइँदैन। पश्चिमाहरू र हामीमा फरकै त्यही छ। अब हेर्नुहोस् न, ऋषिमुनिहरू, हाम्रा पूर्वका ऋषिमुनिहरू कस्ता अद्भुत अद्भुत थिए, तर उनीहरूको ज्ञान उनीहरूमै सीमित भए, उनीहरू हराएर बिलाएर गए। तर त्यही ज्ञानलाई पश्चिमाहरूले विज्ञानको रूपमा प्रयोग गरे अनि उनीहरू उदाहरणको लागि हाम्रो योगलाई योगा भन्थ्यो नि उनीहरूले, किनभने हामीमा त्यो अभिलेख राख्ने प्रचलनै छैन। त्यसमाथि आज जयदेवले एउटा धेरै पुण्य काम गरेको छ। यहाँ देख्नुहुन्छ, यहाँ महारथीहरू धेरै जसो त बितेर गइसक्नु भएको छ र उहाँहरूको बारेमा अब के भनौँ, कसैको अनुहार हेऱ्यो कि गर्वले छाती फुल्छ।
शशि शाह उहाँ आफैमा एउटा संस्था भइसक्नु भएको, कोही पनि जस्तो नुपुर दिदी यहाँ देख्छु, अहिले नुपुर दिदीको कपाल पनि सेतै भइसक्यो। नुपुर दिदी को हो भन्ने कुरा यो पुस्तकमा थोरै भए पनि उहाँ विजय दिदी होइन, उर्मिला गर्ग, को अब सबै 101 हुनुहुन्छ। हुन त यो 3-4 पेजमा उहाँहरूको सारा जीवनी अटाउँछ भन्ने कुरा सोच्नु पनि गलत हो, तर पनि एउटा आधार चाहिँ जयदेवले तयार गरिदिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने पिएचडी गर्नेहरूको व्यथा मैले देखेको छु। मेरो श्रीमतीले चाहिँ बालकृष्ण समूहको रङ्गशिल्पमा पिएचडी गर्दाखेरि उनको दुःख, अब रङ्गशिल्पको बारेमा लेखिएको कतिवटा त भन्दाखेरि एउटा पनि किताब छैन र कसैले लेखेको छ, अनि एउटा एउटा लाइन पनि महत्त्वपूर्ण हुँदो रहेछ। यो पुस्तकमा कृष्णप्रसाद रिमाल, उहाँ त हुनुहुन्न, यहाँहरूले थाहा छ कि छैन, अब अहिलेको पुस्ताले त बिर्सिसक्यो। कृष्णप्रसाद रिमाल भन्ने हरिप्रसाद रिमालको दाजु हुनुहुन्थ्यो र गोपाल प्रसाद रिमालका भाइ। नेपाली रङ्गकर्मको क्षेत्रमा उहाँको ठुलो योगदान छ। उहाँ चाहिँ अभिनय गर्नुहुन्थ्यो, बालकृष्ण समूहका धेरै नाटकहरू उहाँले अभिनय गर्नुभएको छ। अब एउटा उदाहरणको लागि उहाँको बारेमा पनि यहाँ छ र उहाँको परिचयको सन्दर्भमा उहाँले फ्यासै के भनिदिनु भएको छ भने मुकुन्द इन्दिरा बालकृष्ण समूहको नाटक पहिलो पटक दरबार हाई स्कुलमा मञ्चन भएको थियो भन्नुभएको छ उहाँले। अनि हिस्ट्री लेख्नेहरूलाई यो पनि एउटा ठुलो आधार हो पहिलो नाटक भनेर। तर उहाँले सँगसँगै के भनिदिनु भएको छ भने नेपालमा त्योभन्दा अगाडि नाटक सार्वजनिक रूपमा हुँदैन थियो, केही नाटकहरू चाहिँ भारतबाट आएर हिन्दी नाटकहरू दशरथ रङ्गशालामा मञ्चन हुन्थे भनेर उहाँले भन्नुभएको छ। आजसम्म अब मैले पनि धेरै वर्ष पढाएँ, कहीँ कुनै किताबमा छैन, कहीँ पनि छैन यो, त्यति लेखिदिनु भयो उहाँले। त्यही आधारमा टेकेर अब रिसर्च गर्नेहरूले लेखिदिन्छन्। यति लेख्ने पनि नेपालमा हामी कहाँ छैन, शून्य जस्तो छ। र त्यो रूपमा चाहिँ यो पुस्तकको महत्त्व निकै छ भन्ने मलाई लाग्दछ। अब यहाँ हरिहर शर्मा यहीँ हुनुहुन्छ, शकुन्तला दिदी यहाँ हुनुहुन्छ। यो कलाकारहरूको चाहिँ के हुँदो रहेछ भने कलाकारहरूको, एक्टर्सहरूको भनौँ न, कलाकारहरूले नाटककारको नाटक मञ्चन गरिदिन्छन् अनि नाटककार हुन्छ। अब बालकृष्ण शर्मा, विजय मल्ल, आज विजय मल्ल हुनुको कारण शकुन्तला शर्मा, हरिहर शर्माहरू हुन् नि। आज हामी सबैले चिन्छौँ विजय मल्ल, विजय मल्ल, विजय मल्ल नाटककार भनेर, तर शकुन्तला शर्मा भनेर कतिजनाले चिन्छन्? किनभने अभिलेखै छैन, नाटकहरू सकियो। भुवन चन्द नेपाली सिनेमाको पहिलो नायिका, आजकल त नायक एक्टर नै भन्छ, हाम्रो भुवन दिदी, मदन दास श्रेष्ठ यहीँ हुनुहुन्छ। उहाँहरूको लेखिदिने पनि कोही छैन उहाँहरूको बारेमा। यो पुस्ताले, अहिलेको पुस्ताले बिर्सिएका नामहरू हुन् यिनीहरू, जसले एउटा नाटककारलाई नाटककार बनाएर त्यो हाइटमा पुर्याउँछन्, तर उसको चाहिँ कहीँ उल्लेख पनि हुँदैन। यो बडो विडम्बनाको कुरा हो र यस्ता कुराहरू चाहिँ जयदेवले यो किताबमा लेखिदिएको छ। अब अर्को कुरा, हाम्रो रिमाल दाई, धेरैलाई थाहा छैन नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन्, कसले डिजाइन गरेको, उहाँ रिमाल दाईले गरेको। अहिलेको पुस्तालाई यो मलाई लाग्छ थाहा छैन र त्यहाँ यसको बारेमा राम्रोसँग उल्लेख छ। एकाडेमी प्रज्ञा प्रतिष्ठान, त्यसको डिजाइन गर्ने पनि उहाँ नै हो, शहीद गेटको पनि डिजाइन गर्ने उहाँ नै हो। र यो पुस्तकमा कमसेकम एउटा सङ्केतको रूपमा मात्रै भए पनि जयदेवले उल्लेख गरिदिएर एउटा पुण्य काम गरेको छ। यो पुण्य कामै भन्नुपर्छ। सबैको ध्यान, सबैको आजको सबै उदास रहेको यो देशको चाहिँ माटो उहाँहरूलाई देखेपछि अलिकति उज्यालिएको महसुस सायद गर्नुहोला। नुपुर दिदी, नुपुर भट्टाचार्य, उहाँसँग त म धेरै वर्षदेखि हामी सँगसँगै, उहाँ के होइन, अब एक थरीले उहाँलाई भर्सटाइल भन्छ नि, एक थरीले उहाँलाई गायक भनेर चिन्नुहुन्छ, अर्को थरीले उहाँलाई समाजसेवा भनेर उहाँको धेरै परिचयहरू छन् होइन। यो उमेरमा पनि उहाँलाई अझै पनि त्यो उहाँको जुन उत्साह अझै पनि मरिसकेको छैन। थोरै भए पनि जयदेवले उहाँको गायनको बारेमा, समाजसेवाको बारेमा त्यहाँ उल्लेख यो पुस्तकमा उल्लेख गरिदिएको छ। अब यसबारेमा टिप्पणी नगर्नु होला, किनभने यहाँहरूको हात हातमा अहिले एकछिनमा पर्नेछ। एकछिन तपाईँहरूले पढिदिनुहोस्, सम्झिदिनुहोस्। अब शशि शाह, मलाई के लाग्छ भने शशि शाह नेपालमा नजन्मेर कुनै अर्को देशमा जन्मेको भए उहाँको एउटा पेन्टिङको अरब अरब अरबमा पर्थ्यो। उहाँको मित्र लक्ष्मण श्रेष्ठ अहिले इन्डियामा हुनुहुन्छ। मैले पढेको थिएँ, अमिताभ बच्चनले उहाँको पेन्टिङ किन्नको लागि 3 वर्ष पर्खेको थिएँ भनेर इन्टरभ्यू दिएको थियो अमिताभ बच्चनले। उहाँको साथी हो र उहाँहरू सँगसँगै पढ्नुभएको बम्बईमा। र उहाँ त्यति बेला यो किताब मलाई पनि थाहा थिएन, शशि दाईसँग म पनि एकाडेमीमा सँगै 5 वर्ष बसेँ, धेरै अगाडिदेखि उहाँसँग सङ्गत छ, मलाई पनि थाहा थिएन। उहाँको चाहिँ स्केच धर्मयुग भन्ने पत्रिकामा कन्टिन्यू 5-6 वर्ष आएको रहेछ। धर्मवीर भारती त्यसको सम्पादक। अनि उहाँ चाहिँ मलाई अनि के लाग्यो भने त्यो लक्ष्मण श्रेष्ठ अहिले पनि बम्बईमा छन्, उनको पेन्टिङको मूल्य करोड त सामान्य भयो, करोडौँ, तर शशि शाहलाई अब कतिजनाले चिन्छन्? उहाँको बारेमा यहाँ उल्लेख गरिएको छ। उहाँको चाहिँ सिम्बोलिक रूपमा उहाँले घोडालाई प्रयोग गर्नुहुन्छ, चित्रमा घोडा देख्ने बित्तिकै शशि शाह भनेर। अनि जयदेवलाई मैले प्रश्न गर्न पर्ने चाहिँ के छ भन्दाखेरि उहाँको घोडा चित्रहरू छन्, घोडा नै किन भनेर उहाँलाई सोध्नु पर्थ्यो, तपाईँले सोध्नु भएन। घोडा नै किन, घोडाका अनेक रूपहरूले लिएर उहाँले, अनि उहाँ चाहिँ इन्डियामै बस्न सक्नुहुन्थ्यो नि त, होइन म मेरै देशमा बस्छु भनेर आफ्नै देशमा आउनुभयो। अहिले कुपन्डोलको भित्र बस्नुहुन्छ, अलिक कान सुन्नुहुन्न, तर उहाँ जस्तो वरिष्ठ कलाकार, उहाँले हाम्रो सर्वनाम थिएटरको लागि एउटा पेन्टिङ मलाई उपहार दिनुभएको थियो। मैले एकदम काँटी ठोकेर त्यहाँ राखेको छु, कसैले नचोरोस् भनेर। अनि म बारम्बार मेरो विद्यार्थीहरूलाई भन्ने गर्छु, तिमीहरूले अहिले यसको महत्त्व थाहा पाउँदैनौ, 40 वर्ष पछाडि यसको मूल्य कति हो भन्ने कुरा तिम्रो नातिले अनि थाहा पाउँछ, अनि त्यति बेला चिन्छौ शशि शाहलाई। सबैले बिर्सिसकेको। यहाँ 101 को कसको नाउँ लिनु होला? उहाँ तीर्थ दाई वैज्ञानिक, विज्ञान लेखक, तर उहाँले साहित्यलाई, वाङ्मयलाई भावुक भएछु म त। अनि यो यतातिर अनि उहाँको चाहिँ अघि परिचयमा पनि हाम्रो ठाकुर भाइले भन्नुभयो, वनस्पति, नेपालको वनस्पतिहरूलाई उहाँको ज्ञान यति, ज्ञानको यति भण्डार छ नि, आफैमा इन्साइक्लोपेडिया उहाँ। तीर्थबहादुर श्रेष्ठ भनेको एउटा इन्साइक्लोपेडिया भन्ने हुन्छ होइन। यस्ता यस्ता मानिसहरू, दिग्गजहरू, प्रतिभाहरू के भन्नु, तर एउटा पुस्ताले बिस्तारै बिस्तारै बिर्सिँदै बिर्सिँदै जाँदो रहेछ यो। र जे भए पनि आज जयदेवले एउटा राम्रो पुण्य काम गरेर नमन, नामै नमन, किताबको नामै नमन छ, यसमा उल्लेख गरिएको छ। अनि यो किताब चाहिँ किन पनि महत्त्वपूर्ण छ, मैले सरर पढेपछि मलाई के लाग्यो भने एउटा कालखण्डको यो जिउँदो इतिहास हो यो किताब। यो पढ्दा पाठकलाई, अहिलेको पाठकलाई आश्चर्यजनक पनि लाग्न सक्नेछ, ए यस्ता मान्छेहरू पनि नेपालमा रहेछन् भनेर। अब हामी कस्ता छौँ भने हामीले विदेशीले भनेको कुरा पत्याइदिन्छौँ, हामी आफैले भनेको कुरा चाहिँ पत्याउँदैनौँ। अब युनिभर्सिटीको कोर्स पनि त्यही अनुसारको डिजाइन गरिएको छ र ती कोर्सहरूमा उहाँहरूमध्ये कतिजनाको बारेमा हामीले पढ्नुपर्छ होला। लक्ष्मीप्रसाद देवकोटा भन्ने बित्तिकै हामीले उहाँ कवि हुनुहुन्थ्यो भन्छौँ, तर शशि शाह भन्ने बित्तिकै को हो, को हो त्यो शशि शाह भन्ने भन्छौँ। किनभने बच्चा बच्चाले लक्ष्मीप्रसादको बारेमा त पढ्छन्, तर शशि शाहको बारेमा त लेखिँदैन, कलाको बारेमा त लेखिँदैन। त्यस्तै सङ्गीतको बारेमा नुपुर भट्टाचार्य, शङ्करनाथ रिमाल कतिजनाले चिन्छन् उहाँको समकालीन बाहेक, किनभने त्यो पाठ्य पुस्तकमा त छैन। यो विडम्बना। अब यो सानो कोठामा मैले भनेर तपाईँहरूलाई चित्त दुखाउनु बाहेक के गर्न सक्छौँ र हामीहरू? तर कमसेकम एउटा पुस्तक आइपुगेको छ हाम्रो हातमा। अब पुस्तक पनि अहिले नेपालमा दिनमा 10-12वटा पुस्तक छापिँदो रहेछ, तर पाठक नै छैन। फेरि पाठक बिनाको पुस्तकको पनि अर्थ छैन। हामी पुस्तक पढ्न पनि छोडिसक्यौँ। सामाजिक सञ्जालले गर्दाखेरि पढ्ने बानी पनि हराइसकेको अवस्था छ। तथापि डकुमेन्टेसन भनेको डकुमेन्टेसन हो, लेखेर राखिदियो भने कुनै दिन कसैले पढ्ला पनि, अवश्य पढ्ला। र जयदेव, यो जयदेव भट्टराई बाहिर आउँदैन, तर भित्रभित्र खुसुखुसु धेरै कामहरू गर्छ। उनी पनि कम छैनन्। मधुपर्क मासिक पत्रिकाका सम्पादकबाट भर्खर रिटायर भए, वर्षौँ मधुपर्कमा सम्पादक भए। मधुपर्कमा धेरै सम्पादकहरू भए, तर यो श्रीओम श्रेष्ठ र जयदेव भट्टराईको नाम चाहिँ सबैलाई थाहा छ। यिनीहरू दुईजनाले मधुपर्कलाई धेरै हाइटमा पुर्याए। अब मधुपर्कबाट आइसकेपछि पनि यी दुई चाहिँ सक्रिय भए। हाम्रो युनिभर्सिटीमा प्रोफेसरहरू पढाउँछन् पढाउँछन्, रिटायर भएपछि एक अक्षर पनि लेख्दैनन्। त्यस्तै सम्पादकहरू थुप्रै भए, तर सबै विश्राम गरेका छन्, कसैको नाम समेत हामीलाई थाहा छैन। तर यी दुईटा प्राणीहरू चाहिँ अझै पनि सक्रिय छन्। र यो जयदेव, यसलाई के लागिरहेको थियो, त्यो सरकारी मधुपर्कमा बसेर तलब खाएको भोलिपल्ट आफ्नै पत्रिका आरब्ध भन्ने पत्रिका उनले प्रकाशन गर्न सुरु गरे। मधुपर्कमा गोरखापत्र संस्थानले खर्च गर्छ अनि निकाल्छन्, व्यवस्थापन उसको हेडेकको विषय भएन। तर यहाँ उसले आफै खर्च गरेर, आफै प्रुफ हेरेर, आफै छापेर, आफै डिस्ट्रिब्युसन गर्नुपर्ने, अनि आफै सम्पादक। फेरि के टाउको दुखेको उसको, एउटा टाउको त दुखिरहेको थियो, अर्को टाउको दुखायो लेखेर। तर होइन, यो नेपाली साहित्यको लागि, नेपाली वाङ्मयको लागि एउटा अमूल्य, यसको लागि त कुनै शब्द नै छैन। र यहाँ जति पनि बस्नु भएको छ, हाम्रो उर्मिला दिदी, उर्मिला गर्ग नेपाली कलाको चाहिँ एउटा धरोहर होइन। अघि नै भने नि मैले, शशि शाह उहाँहरू जस्ता पनि हाम्रै देशमा छन्। ए उहाँहरू पनि छन्, उहाँ के गर्छन्, को हो उहाँ भन्नेको उत्तर चाहिँ यो किताब हो। कमसेकम हामी जति बसेका छौँ आज एउटा एउटा किनिदिएर हाम्रो घरमा छोरा नातिलाई ए पढ भनेर चाहिँ भनिदिनुहोस् न, यही ठुलो कुरा हुन्छ। धन्यवाद।
धन्यवाद।
मान्छेलाई वक्तालाई धकेल्नु पऱ्यो भने नजिकै आएर उभिने है, पछाडि उभिएको त म देख्दिनँ। अघि पनि त्यो शैली अपनाउनु भएको थियो। अब म अरूतिर गइनँ। वास्तवमा यो नमन पुस्तकको सन्दर्भलाई जोड्दाखेरि अलिकति यस्तै प्रकृतिका अरू पुस्तकहरूलाई पनि अलिकति जोड्नुपर्ने हुन्छ। मैले त्यो श्रृङ्खला किन ल्याउन खोजेको भने नेपाली साहित्यमा जीवनी भनौँ अथवा त्यो जीवनीलाई निबन्धको शैलीमा ढालिएर लेखिएको पुस्तक, ती पुस्तकहरूको सङ्ख्या कम छ।
यो नमन भनेको जीवन्यात्मक निबन्ध पनि हो, निबन्धात्मक जीवनी पनि हो। जीवनी मात्रै पढिरहँदा निकै बोर लाग्छ, पाठकलाई त्यसले तान्दैन। तर यस पुस्तकमा त्यो शैलीबाट मुक्त भएको अवस्था छ। र अब अलिकति सन्दर्भ मैले त्यो किन के जोड्न खोजेको भने, सुरुमा दिवंगत स्रष्टाहरूलाई मात्रै लिएर राजेन्द्र सुवेदीले गुडबाई छोडी जानेहरूलाई भनेर लेख्नुभयो, अनि जयदेव भट्टराईले पनि छाडेर जानेहरू भनेर दिवंगत स्रष्टाहरूको सम्मानमा लेख्नुभयो। मैले स्रष्टाको सन्दर्भ किन जोडेको भने अघि अशोक मल्लज्यूले भनिसक्नु भएको छ, साहित्यकार परिचय अभिव्यक्ति कोष जयदेवजीले उहिले निकाल्नुभयो। यो के हो त भन्दा त्यही श्रृङ्खलामा त्यो श्रृङ्खला आयो, अनि छाडेर जानेहरू आयो, अनि त्यही श्रृङ्खलामा निबन्धका शैलीमा श्रीओम श्रेष्ठज्यूले अभिबन्ध निकाल्नुभयो। अहिले यो नमन आएको छ। अब जसले अरूका गुणको कदर गर्छ, वास्तवमा त्यो व्यक्ति सबैभन्दा सम्मानित हुन्छ भन्ने मलाई लाग्छ। हामी अहिले पछिल्लो समयमा धेरै जसो हामी देख्छौँ सामाजिक सञ्जाल, लेखन इत्यादिमा गुणग्राहिता हामीमा अत्यन्त कम छ। र जयदेवजीले जे जति अहिलेसम्म कर्म गर्नुभएको छ यस बारेमा, उहाँले साधकहरूलाई सम्मान गरेर त्यो काम गर्नुभएको छ। तसर्थ सुरुदेखि लिएर अहिलेसम्मका सम्पूर्ण कर्मका लागि र यस नमनका लागि म जयदेवजीलाई हार्दिक बधाई भन्छु। र यो त्यो श्रृङ्खलामा जोडिएको मैले यी चारवटा पाँचवटा पुस्तकको मात्रै नाम किन लिएको भने जीवनी धेरैले लेख्नु भएको छ, तर त्यसलाई निबन्धीकरण अत्यन्तै कमले गर्नुभएको छ। निबन्धीकरण गरिसकेपछि त्यसको स्वाद बेग्लै हुन्छ, त्यो चाहिँ चटनी सहितको खाना जस्तै हुन्छ क्या। त्यो निबन्धात्मकता भएन भने पठनका लागि चटनी बिनाको खाना जस्तै हुन्छ। त्यो स्वाद यसमा पाइन्छ। जुन 38 जना नमनीय व्यक्तित्वहरू हुनुहुन्छ, मलाई त अद्भुत विशेषता के लाग्यो भने जसलाई हामीले सुन्यौँ, चिन्यौँ, उहाँहरूको अन्तरङ्ग योगदानदेखि लिएर यावत कुरा कस्ता रहेछन् त, हामीले ती कुराहरूलाई चाहिँ बुझ्न सकेका रहेनछौँ जति जयदेवजीले यसमा बुझ्नु भएको छ। मलाई के लाग्छ भने हाम्रो पूर्वीय शास्त्रमा यो यस विश्व ब्रह्माण्डको सृष्टि गर्ने ब्रह्मालाई पनि कवि भन्छ क्या। कवि भनेको स्रष्टा जुनसुकै पनि कवि हो। हामीले शब्दलाई रूढ गरायौँ र कविता लेख्नेलाई कवि भन्यौँ, होइन, जुनसुकैको पनि स्रष्टा कवि हो। मलाई यो पुस्तक हेरिरहँदा के लाग्यो भने सबै विराट कविहरूका बारेमा उहाँले लेख्नु भएको छ। कस्तो कवि? कोही अक्षर र शब्दहरूमा खेल्ने, कुनै कवि रङ र कुचीहरूमा खेल्ने, कुनै कवि स्वरमा खेल्ने, कुनै कवि अभिनयमा खेल्ने, हस्तका हातका मुद्राहरूमा, शरीरका अङ्ग अवयवहरूमा खेल्ने, ती सबै शब्द बिनाका कविता हुन्। त्यसो भएको हुनाले त्यस्ता समादरणीय, अति सम्मानित, नमनीय व्यक्तित्वहरूप्रतिको साँच्चै उहाँले जुन नमन गर्नुभएको छ, श्रद्धाले गर्ने कर्म भनेको त्यही हो। त्यो कर्म सामान्य आदर भावले गरिँदैन, त्यो लेख्न सामान्य आदर भावले आउँदैन। जब अन्तश्चेतनादेखि श्रद्धा उत्पन्न हुन्छ, श्रद्धा उत्पन्न भइसकेपछि अनि बल्ल यसरी लेख्न आउँछ, जुन कुरो जयदेवजीले यस नमनभित्र लेख्नु भएको छ। अब अलिकति म यसको शैलीतिर गएँ। बिचबिचमा हामी शब्द प्रयोग गर्ने बेलामा मैले त विचार गर्छु, म सबैलाई साधक शब्द प्रयोग गर्दिनँ। स्रष्टा र साधकमा फरक छ।
साधक हुनलाई त कम्तीमा पनि 5 दशक त साधना गर्नु पर्यो नि, अनि बल्ल साधक हुन्छ। स्रष्टा यसो 10-15 वर्षमा पनि, 5-7 वर्षमा पनि हुनसक्छ, एउटा पुस्तक निकालेर पनि हुनसक्छ, तर साधक हुने। यहाँ उहाँले सम्पूर्ण साधनामा आफ्नो समर्पण गरेर, जीवन समर्पण गरेर जो साँच्चै साधक हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई यहाँ चयन गरेर राख्नु भएको छ र उहाँहरूको साधनालाई सम्मान गर्नुभएको छ। र यहाँनिर के देखिन्छ भने, म यो योगदान भन्ने शब्द प्रयोग गर्दाखेरि पनि धेरै विचार पुर्याउँछु। योगदान भन्ने शब्द हामीले उहाँले फलानुमा महत्त्वपूर्ण योगदान दिनुभएको छ भनेर कहिलेकाहीँ भर्खर एउटा किताब निकालेकोलाई पनि हामी भनिदिन्छौँ के मञ्चबाट, तर होइन। योगदान भनेको त्यो हो जसलाई त्यहाँबाट निकालिदिँदा, छोपिदिँदा त्यहाँ खाली ठाउँ रहन्छ। यहाँका 38 जना यहाँ व्यक्तित्वहरू हुन्छ, मैले नाम लिइनँ किन लिएर साध्यै छैन, अघि आशिष मल्लले लिइसक्नु भएको छ, त्यसैलाई मैले समर्थन जनाएँ। त्यस क्षेत्रमा उहाँको नाम छोपिदिउँ त एकछिन के हुँदो रहेछ, त्यहाँ ठुलो रिक्तता रहन्छ, खाली ठाउँ रहन्छ। त्यो खाली ठाउँ रह्यो भने बल्ल योगदान हुन्छ, जसलाई झिक्दाखेरि पनि खाली ठाउँ रहँदैन त्यो योगदान हुँदैन। त्यसकारण जसले आफ्नो क्षेत्रमा, कलाका क्षेत्रमा, कलाका विविध विधाहरू, कविता पनि सिर्जना पनि कला नै हो, लेखन पनि कला नै हो, कुची पनि कला हो, क्यानभास पनि कला हो, स्वर, सङ्गीत, अभिनय सबै कला हो। ती कलाका विविध क्षेत्रमा कलम, कुची, अभिनय, वाणी, जे जे क्षेत्रबाट आफ्नो योगदान विशिष्ट व्यक्तित्वहरू यहाँले पुर्याउनु भएको छ र त्यो अगाडि आएको छ, त्यो वास्तवमा योगदान हो जसलाई हटाइदिँदा इतिहासै अधुरो हुन्छ। र मलाई के लाग्छ भने जति यहाँ व्यक्तिबिम्बहरू हुनुहुन्छ उहाँहरूमाथि लेख्नु भनेको केवल एकजना व्यक्तिमाथि लेख्नु होइन। सबैजना 38 जना यहाँ मञ्चमा जुन 8 जना हुनुहुन्छ उहाँ व्यक्तित्वहरू लगायत सबै उहाँहरूमाथि लेख्नु भनेको केवल उहाँहरूले दिएको योगदानमाथि लेख्नु मात्रै होइन, त्यतिखेरको समाजलाई लेख्नु हो, त्यतिखेरको समयलाई लेख्नु हो। त्यतिखेरको समय र समाज उहाँहरूका सृजनामा बोलिरहेको छ, उहाँहरूले गरेका सङ्घर्षमा बोलिरहेको छ। त्यसो भएको हुनाले त्यस योगदानलाई यहाँ जयदेवजीले समेट्नु भएको छ। र 49 सालदेखि 82 सालसम्मका रचनाहरू यसमा समेटिएका छन्। र बडा गजबको कुरो के छ भने पत्र पत्रिकाहरूमा यहाँहरूले पढिरहनु भएको छ। यसो जयदेवजीले लेख्नुभयो भनेपछि यसो हेऱ्यो कसको बारेमा लेखेको भनेर चाहिँ अलि तल दुई चार अनुच्छेद पढेपछि बल्ल फलानुको बारेमा भन्ने थाहा पाइन्छ कि। कस्तो मिठो शैली, एउटा गजबको शैली किन हो भने नि यो पाठकलाई सम्मोहित गराएर तान्ने शैली पनि हो कि। त्यति भएपछि कसका बारेमा लेखिएको रहेछ भनेर पाठक त खोज्न अलिअलि पढ्दै पढ्दै स्वास्थ टाउकोमा हेरेर ए फलानुको बारेमा रहेछ भनेर किताब बन्द गरेर राख्छ नि त। त्यो छुट जयदेवजीको लेखनमा छैन। पाठकलाई के छुट छ, के गर्नुपर्छ भन्दा पढ्नै पर्छ। पढिसकेपछि तल आएर बल्ल ए फलानुको बारेमा लेखिएको रहेछ भनेर थाहा पाइन्छ। शीर्षक पनि एक दुईटा शीर्षक बाहेक कुनै पनि शीर्षकले त्यो व्यक्तिलाई सम्बोधन गर्दैनन्। एक दुईटा सुनाएँ मैले, गणितका पारखी, क्यानभासमा उत्तम नेपाली, यहाँ चाहिँ उत्तम नेपालीको नाम आएको छ, नभए त्याग र समर्पणको जीवन, पत्रकारिताको अग्रज, सिर्जनामय चिनारी, यस्ता शीर्षकहरू छन्। जुन शीर्षकले के देखाउँछ भन्दा स्वयं निबन्धात्मकता, कोरा संस्मरण पनि छैन यसमा, निबन्धात्मकता छ। र पुरै शीर्षकहरू यी सारङ्गीको धुन जस्तै जीवन, यस्ता यस्ता शीर्षकहरू छन् जुन शीर्षकहरूले के देखाउँछन् भने, टिप्न त मैले प्रत्येक 38 जनाकै पुरै नाम लेखेर यहाँ टिपेर ल्याएको छु, तर त्यो म त्यो पुरानो वाचन गर्दिनँ है, यहाँ नाप्दिनु होला।
म के चाहिँ सचेत छु भने यो प्रेक्षालयलाई यातना शिविर बनाउनु हुँदैन भन्ने कुरामा म सचेत छु। अब अलिकति अर्को सन्दर्भ जोडेँ, यो पुस्तक किन महत्त्वपूर्ण छ, पाठकले यो पुस्तक किन पढ्ने, यहाँ यस्तो छ उस्तो छ भन्ने कुरा मैले यति भने पुग्छ। के छ त भन्दा ती वन्दनीय नमनीय व्यक्तित्वहरू मात्रै होइन, उहाँले बाँचेको जीवन, भोगेको जीवन, गरेका सङ्घर्ष, त्यतिखेर समयको समाजको प्रतिबिम्बन, ती समग्र कुराहरू यहाँ हटाएका छन्, जसले गर्दा पढ्दा एउटा व्यक्ति पढ्नुभित्र वास्तवमा विराट पुस्तक पढ्नुभन्दा, धेरै ग्रन्थहरू पढ्नुभन्दा एउटा वास्तवमा व्यक्ति पढ्नु त्यति महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यसरी पढिएको छ, यहाँ छोटोभित्र समग्रमा पढिएको छ। र हामीले यदि यो पुस्तक पढ्यौँ भने मलाई लाग्छ धेरै कुरा जुन जुन स्रष्टाहरूले जति सिर्जना साधकहरूले साधना गरेर आफ्ना विभिन्न माध्यमका सिर्जनाहरू दिनुभएको छ, ती सिर्जनाहरू यसैभित्र छन्। यति एउटा पढ्दाखेरि 38 जनाले गर्नुभएका सम्पूर्ण सृजनाहरू हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ। भनेपछि यो त कस्तो गजबको ग्रन्थ आएछ। त्यसो भएको हुनाले पनि मलाई लाग्छ यो पुस्तक पाठकका लागि अत्यन्तै उपयोगी र साँच्चै पढ्नै पर्ने पुस्तकको रूपमा यो देखिएको छ। र एउटा मैले यो पुस्तक पढिरहँदा एउटा के अनुभूत गरेँ भने 2060 साल यता मानौँ न पछिल्लो समय, त्यहाँदेखि यता आएर विशिष्ट योगदान पुर्याउने छोटो समयमा को को छन् भनेर भन्ने हो भने महिला र पुरुषको लगभग 50-50% उपस्थिति छ। तर उहाँले त धेरै वर्ष पहिलाको इतिहास, वयोवृद्ध ज्ञानवृद्ध हुनुहुन्छ जो सबै, होइन, साधनाले पनि वृद्ध हुनुहुन्छ। कति दशक अगाडिदेखिको स्रष्टाहरूमा पनि मलाई के लाग्यो भने त्यो बेलामा पनि 38 जना मध्ये यहाँ चाहिँ महिलाहरू 6 जना हुनुहुन्छ। मलाई के लाग्यो भने 6 जना महिलाहरू थोरै हुनुहुँदो रहेछ। मैले किन भन्दिनँ भने त्यो बेला हो नि त, आजको समय होइन नि त। त्यो बेलामा पनि त्यतिजना सशक्त योगदान दिने महिलाहरू हुनुहुँदो रहेछ। हामीले साँच्चै गौरव गर्नुपर्छ, साँच्चै गौरव गर्नुपर्छ। आजको आँखाले हेरेर हुँदैन, त्यतिखेरको आँखाले हेर्नुपर्छ। त्यस दृष्टिले मलाई लाग्छ यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण रहेको छ र मैले अब धेरै यसलाई नतन्काइकन यस पुस्तकले हामी सबै पाठकहरूलाई पर्खिरहेको छ। साँच्चै यस पुस्तकलाई गहिरिएर पढिदियौँ भने मात्र पनि यहाँका 38 जनाहरूप्रति हामीले साँच्चै नमन गरेको ठहर छ। र जयदेवजीलाई अरू केही चाहिँदैन, यहाँभित्रका कुराहरू राम्ररी पढिदिने पाठक भइदिए पुग्छ, हाम्रो अपेक्षा पनि त्यही हो। यति भन्दै यसलाई यहाँभन्दा बढी नतन्क्याउँ के अरे ठाकुरजी, यहाँहरूलाई पुनः नमन गर्दै म बिदा भएँ। हस्त धन्यवाद।
हार्दिक आभार व्यक्त गर्छु डाक्टर साहब, छोटोमा अत्यन्तै महत्त्वपूर्ण मन्तव्य राखिदिनु भएको छ। जयदेव दाईको अर्को एउटा विशेषता तपाईँ हामीले
लेख्दै आएको छु। अब त कस्तो बानी भइसक्यो भने लेख्दा लेख्दा बोल्दा पनि लेखेरै बोल्ने बानी लागेको छ। त्यसैले म लिखित रूपमा ल्याएको छु। छोटो समय लिएर केही भन्न चाहन्छु यहाँ समक्ष। सबभन्दा पहिले त यहाँ मलाई के लाग्यो भने यो मञ्चमा बस्नुभएको, तल दर्शक दीर्घामा बस्नुभएको यहाँहरू सबलाई हेर्दा म आज अत्यन्त भावुक भएको छु। यस्ता दिग्गज दिग्गज व्यक्तित्वहरूलाई मैले सामुन्ने पाएको छु। मैले यो 4 दशकको समयमा केही लेख्न सकेँ। यो लेखन क्रम अझ निरन्तर जान्छ। यसमा यही मञ्चमै देख्नुभयो होला यहाँहरूले, कतिपय मैले लेख्नुपर्ने व्यक्तित्वहरूको बारेमा अझै पनि हुनुहुन्छ। म उहाँहरूको बारेमा पनि लेख्ने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु र तपाईँहरू आइदिनु भयो। सर्वप्रथम म यहाँहरू सबलाई फेरि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र म आफ्नो छोटो सानो मन्तव्य आरम्भ गर्छु। यस सभाका सभापतिज्यू, वरिष्ठ कलाकार, प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, मेरा प्रिय कलाकार के के कर्मचारीज्यू, मञ्चमा आसन ग्रहण गरेर बस्नुभएका अत्यन्त मान्यजनहरू, कलाकार उर्मिला गर्ग उपाध्याय, डाक्टर तीर्थबहादुर श्रेष्ठज्यू, दिदी नुपर भट्टाचार्यज्यू, भुवन दिदी भुवन चन्द, वरिष्ठ कलाकार शशि शाहज्यू, वरिष्ठ रङ्गकर्मी एवं क्रियाशील शकुन्तला गुरुङज्यू, विजय शर्माज्यू, म तपाईँहरू सबैलाई यही मञ्चबाट हार्दिक नमन गर्दछु। र यो किताबभित्र समेटिनुभएका, अघिदेखि मैले किताबमा पनि लेखेको छु, उल्लेख गरेको छु, मेरो बारेमा बोल्नु उनीहरूले पनि 38 साधकहरू भन्नुभएको छ, त्यो मेरो आफ्नै गल्ती पनि हो। 38 शीर्षकमा 39 साधकहरू हुनुहुन्छ। यसमा राजपाल थापा र ध्रुव हाडालाई मैले एउटै व्यक्तित्व मानेर 38 साधक भनेको हुँ। उहाँहरू नेपाली हास्यव्यङ्ग्य जगतमा पुरानो जोडीको रूपमा रहनु भएकोले मैले उहाँहरूलाई एउटै उसमा राखेर 38 भन्दै आएको हुँ। मञ्चमा मेरो कृतिको बारेमा समीक्षा गरिदिनु हुने आदरणीय दाजु अशेष मल्लज्यू, चर्चित समालोचक, निबन्धकार, कवि, कथाकार, कुशल सम्पादक, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, म यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्दै म आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु। र यहाँ मैले अघि भनिसकेँ यहाँलाई, यहाँ साहित्यकार, कलाकारको साथसाथै मेरा परिवारजनहरू पनि हुनुहुन्छ। विदेशबाट आउनुभएका मेरा दिदी, भिनाजु, भाउजू, भाइ र मेरा यहीँ सँगै बसेको दाजु, भाउजू, भतिजी, ज्वाइँ सम्पूर्ण परिवार उपस्थित हुनुभएको छ। मलाई हौसला प्रदान गर्नको लागि म उहाँहरूप्रति पनि कृतज्ञ छु। लेखनको 4 दशकमा नमन मेरो 22औं कृति हो र पनि यो मेरा लागि पहिलो कृति बन्न पुगेको छ। लेखन प्रकाशनको यात्रामा पहिलो पटक आफ्नै कृति सार्वजनिक समारोहमा उपस्थित भएको छु तपाईँहरू सामुन्ने। मैले आफूले लेखेको कुरा मात्र होइन, यो कृति विविध क्षेत्रमा योगदान दिनुहुने 38 जना साधकहरूको आवाज हो, अनुभूति हो र उहाँहरूको योगदानको प्रस्तुति पनि भएकोले यो कृतिलाई मैले उहाँहरूको पनि कृति मानेको छु। त्यसैले पनि यसलाई सार्वजनिक गर्ने निधोमा पुगेको हो। लेखन मेरो रुचिको विषय बनेको थियो। बाजे वासुदेव भट्टराई गद्यमा अनुवाद गर्नुभएका मोटा मोटा ग्रन्थहरू श्रीमद् भागवत गीता, वाल्मीकि रामायण, गुणदेव भट्टराई मेरो पिताजीले लेख्नुभएका इतिहास र पाठ्यपुस्तकका अनेकौँ कृति, काकी आमा माधुरी भट्टराईका अनेकौँ साहित्यिक कृति विशेषतः अध्यात्ममा केन्द्रित, दाजु उदयदेव भट्टराईले हामीले पढ्ने किताब र कापीमै लेखिँदै गरेका छोटा चोटिला कविताहरू, अर्का दाजु सुरेशदेव भट्टराईले 2034 सालमै सम्पादन गरेको आस्था साहित्यिक पत्रिका, अर्का दाजु श्रीरामदेव भट्टराईले पहिलो सम्पादक बनेर इतिहासको कुनै कुनामा लुकेर बसेको रूपरेखाको पहिलो सम्पादकको रूपमा उहाँ हुनुहुन्थ्यो। प्रकाशन गरेको रूपरेखाका अङ्कहरू मित्र एवं भतिज अमोद भट्टराईका रचना र उसैले प्रकाशक बनेर उनैका दाजु अरुणदेव भट्टराईको क्षण क्षणका अवशेषहरू कृति मैले मेरै घरमा देखेको हुँ। यी सबैले मलाई नजानिलो पाराले साहित्यमा कलम चलाउन प्रेरित गरेको हुनुपर्छ। आमा बनु भट्टराईले बोल्ने भाषा लाग्छ कुनै स्रष्टाको भाषाभन्दा कम थिएन। उहाँको सामिप्यले पनि मलाई साहित्यमा ताती गर्न सिकाएको हो। घरको वातावरणै त्यस्तो, मैले नलेखी धरै पाइनँ। लेख्न त मैले कथा, कविता, निबन्ध, समालोचना, यात्रा संस्मरण, हाइकु, गीत पनि लेखेँ, केही छापिए पनि। तर मेरो लेखनको केन्द्र र मेरो रुचिको विषय भने व्यक्तित्व केन्द्रित शब्दचित्र र खोजमूलक लेखनमै बढिरह्यो। यसैमै बढी समय दिँदै आएँ। नमन यसको पछिल्लो उदाहरण हो।
त्यसो त भन्नेहरू जीवनी लेखनको काम अचेल गुगलले गर्दै आएको छ पनि भन्नुहुन्छ। एआईका कुरा पनि उठ्ने गरेका छन् समयअनुसार, तर साधकका विचार, लेखकले अनुभूत गरेको कुरा लेखन अलग हो। गुगलमा खोजेर पनि नपाइने। चन्द्र सूर्य उही एउटै हुन्, तिनका बारेमा हजारौँ रचना प्रकाशनमा आइसके। महाभारत रामायणका पात्र उनै हुन्, तर हजारौँ काव्य महाकाव्य लेखिसके। सगरमाथा त उही हो, उहिलेदेखि अहिलेसम्म सगरमाथाको बारेमा लेख्ने कति भए कति, तर पृथक पृथक रूपमा। अनुभूति र प्रस्तुतिले नै कृतिलाई जीवन्त बनाउने हो भन्ने मलाई लाग्छ। गुगलले दिने जानकारी सुगा रटाई मात्र हो। तपाईँ जहाँ बसेर खोज्नुहोस् उसले दिने जानकारी एउटै हो। भूगोल र मान्छेका अनुभूति सोचाइ अनुरूप पक्कै पनि यसले जानकारी दिँदैन। मान्छेले नै विकास गरेको माध्यम मात्र न हो। मान्छेले सुगालाई गोपी कृष्णको हो भने जस्तै यहाँ कहाँ खोज्न जाने भावना र अनुभूतिका कुरा गोपी कृष्णको हो। लेखनको क्रममा साधकका घर घरमा पुगेका र उहाँहरूसँग गरिएका कुराकानी र बिताएका समय यतिखेर सम्झेर पनि रोमाञ्चित बन्न पुग्छु। ती समय मेरा लागि अमूल्य थिए। यसै कृतिभित्र रहनुभएका कलाकार उर्मिला गर उपाध्यायज्यू, शशि शाहज्यू, पहिलो अभिनेत्री एवं कलाकार भुवन चन्दज्यू, राष्ट्रिय झन्डालाई विश्वमा पुर्याउने प्रसिद्ध वास्तुविद एवं कलाकार शङ्करनाथ रिमालज्यू, गायन समाजसेवामा समर्पित नुपुर भट्टाचार्यज्यू, नेपाली पाठकमाझ विज्ञानलाई सहज बनाइदिनु हुने र जगदम्बा श्रीबाट सम्मानित भइसक्नुभएका डाक्टर तीर्थबहादुर श्रेष्ठज्यू अनि शास्त्रीय सङ्गीतमै जीवन व्यतीत गर्दै विजया शर्माज्यूप्रति म नतमस्तक बनेको छु। यसै मञ्चबाट उहाँहरूप्रति अभिवादन गर्दछु। स्वास्थ्यका कारण उपस्थित हुन नसक्नुभएका आदरणीय टेकवीर मुखिया कलाकार र देश बाहिर रहनुभएकी शान्ति ठटालमा पनि मैले यहीँबाट अभिवादन गरेँ। समयको क्रममा सङ्गीत र अभिनयका दोभान मास्टर रत्नदास प्रकाश, शिवशङ्कर मानन्धर, कृष्णमान डङ्गोल, गणेश भण्डारी, गणितज्ञ इन्द्रनाथ अर्ज्याल, नेपालमा रेडियो चलाउने पहिलो इन्जिनियर काशीराज पाण्डे, रङ्गकर्मी कृष्णप्रसाद रिमाल, प्रचण्ड मल्ल, दानबहादुर साई, राजपाल ध्रुव आडा, शिक्षासेवी कृष्णबहादुर मानन्धर, रामजी शर्मा, सत्यनारायण बहादुर श्रेष्ठ, मेरा पिताजी गुणदेव भट्टराई, लोकभाकाका गायक झलकमान गन्धर्व, होनीमाया गन्धर्व, कलाकार केशव दुवाडी, गोवर्धन विक्रम शाह, उत्तम नेपाली, बलराम थापा, कुलमान सिंह भण्डारी, पाका पत्रकार भैरव रिसाल, नेपाल भाषाको पहिलो चलचित्र, नेवारी भाषाको पहिलो चलचित्र सिलुका निर्देशक एवं लोक साहित्यमा मदन पुरस्कार पाइसक्नुभएका श्रद्धेय प्रदीप रिमाल, सङ्गीतकै लागि जीवन अर्पण गर्ने रामशरण दर्नाल अनि इतिहासका साक्षी बनेर रहनुभएका गजेन्द्रनाथ रेग्मी, पुस्तक व्यवसायका अगुवा रत्नप्रसाद श्रेष्ठ, उहाँहरू अब हामी माझ हुनुहुन्न। म उहाँहरूलाई स्मरण गरिरहेको छु यति बेला। म यस समय उहाँहरूलाई स्मरण गर्दै भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्छु। समेट्नुपर्ने अन्य नाम पनि थिए। यो कृतिलाई मैले आरम्भमा मात्रै ठानेको छु। यसले निरन्तरता पाउँदै जानेछ। आउँदा दिनमा पक्कै पनि अरू नाम थपिँदै जानेछन्। अब रह्यो आभारका कुरा। कृति प्रकाशनको जिम्मेवारी वहन गर्न आरब्ध परिवार र मेरा दाजुहरूले लिएको भूमिकाप्रति म धन्यवाद ज्ञापन गर्दछु। कृतिलाई दोषमुक्त गर्ने प्रयासमा सक्रिय साहित्यकार यादव भट्टराईप्रति पनि मैले हार्दिक धन्यवाद भने। प्राविधिक रूपले सघाउने समन श्रेष्ठजी, बगलामुखी अफसेट प्रेस परिवारका साथीहरू, उहाँहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति धन्यवाद। यो सभाकक्ष उपलब्ध गराउने भाइ अभिषेक ढुङ्गेल अनि गोकुलडोल बैंकेट परिवारकोलाई पनि म हार्दिक हार्दिक धन्यवाद भन्छु। मेरो पहिलो कृतिको सार्वजनिक समारोहमा यहाँ मेरा परिवारका जनका थुप्रै सदस्यहरू उपस्थित हुनुभएको छ। यो मैले अघि उल्लेख गरिसकेको छु। यहाँहरू सबै सबै आइदिनु भयो। म यहाँहरूप्रति फेरि फेरि पनि धन्यवाद ज्ञापन गर्दै यहाँहरूको आइदिनु भयो, उत्साहित गराउनु भयो, यो नै मेरा लागि ऊर्जाको स्रोत बन्न पुगेको छ। फेरि फेरि एकपटक सबैमा नमन, धन्यवाद।
यहाँ अगाडि उपस्थित हुनुभएका अत्यन्त विशिष्ट हस्तीहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, सबैलाई मेरो नमन। जयदेव भट्टराईज्यूले आज हाम्रा सामु सार्वजनिक गर्नुभएको किताब पुस्तक अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। जयदेवजीको बारेमा पनि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। म धेरै लामो बोल्न पनि जान्दिनँ, फेरि यो सभापतिले बोल्ने लामो भयो भने दीर्घमा रहनुभएका श्रोताहरूलाई बढी कस्तो हुनेछ भन्ने पनि मलाई लाग्छ। त्यस कारणले जयदेव भट्टराई मैले सम्भवतः मात्रै उहाँलाई चिनेको हुँ धेरै अगाडिदेखि। भन्छन् नि, देशका ठुला ठुला अन्तर्राष्ट्रिय क्षेत्रका ठुला ठुला व्यक्तिहरूलाई म चिन्दछु, राष्ट्रपतिलाई चिन्दछु, राजालाई चिन्दछु भने जस्तै मैले जयदेव भट्टराईलाई त्यसै गरी चिनेको हुँ पहिले। उहाँले धेरै कलाकारहरू संस्थाहरूको सम्बन्धमा धेरै लेख्नुभएको, लेखिरहनु भएको हुनाले मैले उहाँलाई चिनेको हुँ। आज उहाँले हाम्रा सामु प्रस्तुत गर्नुभएको पुस्तकले पनि यो कुरा साबित गर्छ। उहाँको बायोडाटा हेर्दा पनि अघि पनि भन्यो, उहाँले गरेका कामहरू हेर्दा कसरी गर्नुभयो त्यसरी काम जो कोहीलाई गाह्रै होला जस्तो मलाई लाग्छ। 35-36वटा उहाँले सम्पादनहरू गर्नुभयो, मौलिक पुस्तकहरू पनि धेरै लेख्नुभयो, धेरै यस्ता कुराहरू फुटकर लेखहरू कति लेख्नुभयो कति लेख्नुभयो। गोरखापत्रमा बसेर उहाँले धेरै हाम्रा लागि गुनिला कुराहरू उहाँले दिनुभयो। यी सबै कारणले उहाँ विख्यात हुनुभएको मलाई लाग्छ। साह्रै सरल व्यक्तित्व हुनुहुन्छ उहाँ, कम बोल्ने, काम धेरै गर्ने। अघि पनि भनियो, छोटो कद, हतपत देख्न पनि गाह्रो गाह्रो हुने हुँदा पनि तर उहाँको सृजना अत्यन्त उच्च छ भन्ने मलाई लाग्छ। मैले धेरै समय यहाँ लिन्न, मैले अघि पनि भने, उहाँको आगामी दिनहरूमा पनि यत्तिकै उहाँले सृजनशील काममा लाग्न सकुन्, उहाँले वचन पनि दिनुभएको छ अघि, म निरन्तर लागिरहनेछु भनेर म शुभकामना दिन चाहन्छु। उहाँको आजको पुस्तक सबै पाठकहरूले पढेर उहाँलाई गुनिला सरसल्लाह पनि दिनुहुनेछ भन्ने मलाई लाग्छ। आजका विशेष व्यक्तित्वहरू जुन यो पुस्तकमा हुनुहुन्छ, 38बाट 39 पुग्यो। उहाँले 40 वर्षदेखि कार्यक्षेत्र यसलाई चयन गरेर लाग्नुभएको अवसरमा एकजना अर्को थपेर 40 पुर्याउनु भए पनि अझ राम्रो हुन्थ्यो कि भन्ने पनि मलाई अघि 39 पुग्दाखेरि मलाई लागेको थियो। हुन त अब आगामी दिनहरूमा योभन्दा बढी उहाँले अझ आफ्ना कार्यहरू गरेर हाम्रा सामु, पाठकहरू सामु राख्नेछ भन्ने शुभकामना दिँदै म यहाँहरूसँग बिदा दिन चाहन्छु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।